एभ्रिवान, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। अनि मैले चाहिँ धेरै लामो समयपछि चाहिँ भ्लग बनाउँदैछु। अनि आज चाहिँ म बाहिर जाँदैछु, बहिनी र म, अनि दिदी चाहिँ काममा हुनुहुन्छ। सो गाइस, हामी चाहिँ कहाँ जान लागेको म तपाईँहरूलाई देखाउने छु। अनि हामी चाहिँ मेबी मेरो चाहिँ मैले कहिले मासु बनाए थाहा छैन, त्यही मासु किन्नको लागि चाहिँ हामी जान लागेको छौँ। अस्ति चाहिँ चिकन बनाएको थियो नि त, नि चिकनको चाहिँ मैले भिडियो चाहिँ हालेको छु। मेबी मैले त्यतिखेर चाहिँ लामो समयपछि चाहिँ मैले चिकनको मासु बनाएको थिएँ बहिनी र मैले मिलेर। अनि अब चाहिँ आज बफ बनाउँछु। अनि आज बफ चाहिँ सो I don't know मेरो कहिले कहिले बनाएको छ भनेर पनि मलाई याद पनि छैन, बनाएको छ कि छैन पनि थाहा छैन। मेरो चाहिँ फर्स्ट टाइम हुन्छ होला सायद यसमा चाहिँ, यो युट्युब च्यानलमा चाहिँ। अनि सो गाइज, अहिले चाहिँ हामी पसल जान लागेका छौँ त्यसैले। अनि हाम्रो पसल चाहिँ कता भन्दाखेरि तल आधा घन्टा तल आउँछ हाम्रो पसल, किनकि बफको मासु यतातिर काहीँ नै पाउँदैन, तलतिर मात्र पाउँछ। त्यसैले गर्दा चाहिँ हामी तल जानेछौँ। यता छ मेरो बहिनी, यसले कपाल बाँडेको तर बिग्रिसकेको छ।
बिग्रेकै थियो मा।
होइन छैन, राम्रो छ, राम्रो देखिरहेको छ। अँ मैले बफको मासु बनाएर तिमीले खाएको छ र? मेबी मेरो फर्स्ट टाइम होला सायद बफको, मलाई थाहा छैन मैले कहिले बनाएँ कहिले बनाएन भनेर। मैले होइन न, म कुखुराको चाहिँ मैले कालो कालो काग देख्दैन, कालै देखिरहेको छ कि।
कालो कालो
सो गाइस, हिँड्दै जानुपर्छ, आधा घन्टा लाग्छ त्यहाँ तलसम्म पुग्नलाई। तरकारी किन्नलाई मेहनत गर्नुपर्छ होइन त। त्योबाट आउँदैछ बरफ खाँदै। अर्कोवाला चाहिँ थिएन,
म्युजिक यस्तो हुन्छ नि,
कसरी? अँ ए कङ्ग्रेचुलेसन, मलाई चाहिएको थियो अर्को, यसले लिएर आयो अर्को। त ठिकै छ, त्यसै के छ। यो चाहिँ गोदावरी जाने बाटो, नर्सरी यता छ।
लगनखेलबाट सिधै आएँ गोदावरी।
कसरी रे?
लगनखेलबाट सिधै आयो नि गोदावरीको।
त्यो बस स्टप भनेको नि गोदावरी हो, हो नि त होइन?
होइन,
अझै मान्छे पनि छ, मलाई त थाहा छैन यसको बारेमा, तर धेरै जस्तो गोदावरीमा रोकिन्छ, त्यही नै हो। कस्तो राम्रो फुल, गार्डन गार्डन दिल गार्डन गार्डन हो गई भनेर जस्तो। यता मलाई यस्तो सोचिरहेको थिएँ दसैँमा चाहिँ फुल हुँदैन जस्तो लागिरहेको थियो, तर दसैँमा फुल हुँदो रहेछ। मैले तिहारमा को हुन्छ नि होइन त, थाहा छैन दसैँ तिहार।
दसैँमा हुन्छ त, माघमा हुन्छ।
रुमभित्र बस्ने मान्छे केही थाहा हुँदैन। आज मतलब हिजो पनि निस्केको थियो बेलुकातिर, आज पनि बेलुकातिर निस्केको, किनकि दिउँसो एकदम काम हुन्छ, त्यसैले गर्दा हामी रुमभित्रै हुन्छ। बहिनी र म चाहिँ अलवेज रुममै, केही नै हुँदैन। कस्तो आनन्द आउँछ कि बिहान हिँड्न, दिउँसो हिँड्नलाई, बेलुकातिर
हिँड्छ हिँड्छ नजाने म।
अनि झ्याउ चाहिँ लाग्छ हिँड्नलाई मलाई, किनकि म हिँड्न मन लाग्दैन। कतै पनि जान पछाडि पछाडि आयो, अहिले पनि आइरह, डर लाग्छ। अब चाहिँ पसल गएर त्यहाँबाट लिएर आउँछौँ। लिएर गर्दा कति बजीसम्म थाहा छैन, अझै बाँकी छ आधा बाटो हिँड्नलाई। बाटो चाहिँ राम्रो छ है, यस्तो राम्रो छ बाटो हिँड्नलाई, कस्तो आनन्द आउँछ कि बेलुकातिर हिँड्नलाई। मलाई ढकाइरहेको तिमीले।
बिचमा पुग्न
मौसम पनि राम्रो छ, तर दिउँसो हिँड्नलाई चाहिँ सक्दैन।
म त्यो प्लेन कसरी आएको कि त्यो गरिरहेको।
चस्मै लाएन कस्तो टाढाको म देख्न सक्दैन, किनकि मेरो चस्मा लाएन मैले। अहिले धेरै दिन भयो मैले चस्मा नलाएको, किनकि चस्मा नलाऊँ भनेको सोच गरेको, तर चस्मा लाउनै पर्छ, आँखा त्यो टाढाको मैले देख्दैन। बाटो चाहिँ दामी छ क्या यताको, हिँड्नलाई चाहिँ आनन्द आउँछ हिँड्नलाई, मर्निङ वाक इभिनिङ वाक जानलाई चाहिँ रमाइलो लाग्छ, रमाइलो पनि हुन्छ। साथीभाइसँग आउँदाखेरि तपाईँहरू पनि आउन सक्नुहुन्छ माथि हिँड्नलाई, गोदावरी घुम्नलाई पनि रमाइलो छ। अहिले चाहिँ कस्तो छ थाहा छैन, दसैँ मतलब यो टाइममा चाहिँ फुलहरू छैन होला सायद, भएको दिनमा चाहिँ आउँदाखेरि एकदम रमाइलो हुन्छ, तपाईँहरू आउन सक्नुहुन्छ। गाइस यो चाहिँ हाम्रो यताबाटको देख्ने भ्यू हो। यो चाहिँ सूर्य डुब्न लागेको, अनि यस्तो देखिन्छ सूर्य डुब्न लागेको, सन डुब्न लागेको। ओके त्यही त भन्छ होइन
सनडाउन भन्न।
यो। अनि यस्तो देखिन्छ है, यस्तो राम्रो देखिरह। तर अहिले चाहिँ धेरै सन देख्यो क्या, त्यसले गर्दाखेरि यस्तो देख्यो। आजको हजुर
वो मुझे पसंद करेगी नहीं करेगी, पसंद करेगा नहीं करेगा।
सनको लाइट सिधै फेसमा आइरह। और कहो और
चुप बैठू,
हाँ
चुप बैठू,
नहीं मैं नहीं बैठूंगी। और बताओ।
क्या बताना,
कुछ नहीं करती हूँ ना प्यार तुमसे। हाँ
मैंने क्या कहा,
कुछ भी।
क्यों के हेरेको
तूने कहा मुझे कोई प्यार नहीं करता है, कहा था। मैंने कहा मैं
कब कहा तुम्हारे पास है?
अब नहीं है, कहो ना, मैं बता दूंगा ना।
मैं क्यों कहूँ,
कहो ना, कहो,
नहीं कहूँगी, हमारा मर्जी।
तुम मेरा बहना हो ना इसलिए।
No,
No, why no? अब English पुग्यो यार।
I don't want to.
You want to talk, I love you baby, say, but I don't talk. मेरो कपाल यस्तो उडिरहेको छ कि कर्ली भएर हेर। मेरो चाहिँ माथि माथि कपाल कर्ली छ क्या,
मेरो चाहिँ चटक्क भयो।
मेरो चाहिँ कर्ली फुक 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 गरेर उफ्रिरह। दिदी बहिनी कस्तो डिफ्रेन्स। फाइनली आउँदैछ हाम्रो गन्तव्यमा। बाटो बाटो। गाइज म चाहिँ घर आइपुगेँ। मेरो कपालको हालत एकदम बेलुका भइसक्यो। यता बहिनी छ, अँध्यारो भइसक्यो। हामी घर आइपुग्यो, हिँड्दै आएको। हामी दिदीलाई पनि भेटेर आएको थियो, त्यसैले गर्दाखेरि ढिला भयो। अनि त्यही नै हो। अनि हामी चटपटी बनाउने निर्णय गरेँ घर आएर, किनकि भोक लागिसक्यो। त्यत्रो हिँडेर आउँदा जाँदा थाक्यो होइन त, कालो कालो देखिरहेको छ। घर आइपुगेँ। म तरकारी बनाउँछु, बहिनी चटपटी बनाउने सामान लिएर आइसकेको छ, बुढा मात्रै चाउचाउ घरमै छ, मिक्स गरेर बनाउँछ। चाहिँ म तरकारी बनाएपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु कस्तो अँध्यारो। वेट ओइ कस्तो नै मेरो कपालको हालत देखेर त तपाईँ देख्न सक्नुहुन्छ, पो पो भइरहेको कर्ली हेयर यस्तै हो। अब चाहिँ तरकारी बनाउनको लागि तयारी गर्नु पर्यो। It's first time मेरो हिसाबमा मैले आज बनाउनु लागेको। मलाई पानी तिर्खा लागिरहेछ अति नै धेरै। पानी हाल्यो, फिल्टर पानी छ र अब सकेको थियो, हालेको थियो धोएर। कस्तो पहेँलो देखिरहेको किचन हाम्रो यता। ठिक आयो। हाम्रो मासु चाहिँ यता मासु लिएर आइसक्यो। बनाउनु पर्यो, अब बनाउनु तयारी गर्नु पर्यो। अफकोर्स बनाउनुभन्दा अगाडि तयारी गर्नुपर्छ। फर्सी पनि हाल्छु म आज। यो चाहिँ हाम्रो गाउँबाट लिएर आएको फर्सी हो, मामाले लिएर आइदिनु भएको हाम्रो फर्सी। मेरो कपालको हालत त म फर्सी यहाँ छ, कति कति हाल्छ थाहा छैन, म सिटी हालेर बनाउँछु। I don't know कस्तो हुन्छ भनेर। Let's see कस्तो हुन्छ बनाएपछि, कस्तो कस्तो हुन्छ थाहा छैन। जस्तो भए पनि मिठो भने खानुपर्छ। पहिलोचोटि बनाउँदा मिठै हुन्छ होला सायद, मेरो हिसाबमा चाहिँ मैले पहिलोचोटि भनिरहेको छु, थाहा छैन कहिले बनाएँ भनेर चाहिँ मैले मासु। मलाई आउँदैन कि हतपत मासु बनाउन। मासु भन्ने बित्तिकै म किचनै छिर्दैन थियो पहिला, अहिले सबैजना बिजी भएपछि आफै बनाउनु पर्दो रहेछ।
गोलभेडा रेडी गर्नु पर्यो, कति अर्को पनि पार्नु पर्यो। अब चाहिँ म गोलभेडा छ, म गोलभेडा केलाउँछु। काट्नु त पऱ्यो अफकोर्स, बनाउनको लागि त आँट गरेपछि बनाउनु पर्छ भन्छ। त्यो लसुन केलाइदिउ न, पुग्छ होला है, थाहा छैन कि लसुन चाहिँ ठुलोवाला चाहिँ होला। के भयो, सुकेर होला पुरै। मम्मीले पनि कल गर्नुभएको थियो, तर एकछिनमा कल गर्छु म। तिमीले कल गर्नुभएको थियो मम्मीले। कसरी बनाउनु मलाई थाहा छैन, बनाउँदैछु पछि फर्सी हालेर नो कसरी बनाउँछ भनेर पनि टेन्सन। मैले चिकन पकाउने, अनि चिकन गर्छु। चिकन बफ वाउ कति सानो भयो
हुन्छ नि।
अस्ति त्यो भिडियो भएर त्यो निस्केको थियो, म प्याकेट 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 बनाउँछु। कुकर सानो भएको हो, आएर कुकर सानो भयो। कस्तो स्मेल आएको त, यस्तै हो कि? अहिले नहाल्ने, एकछिन हाल्ने, हल्का फ्राई गरौँ न पछि। त्यसरी हामीले दिइहाल्यो, यस्तो यस्तो गर्ने हो कि यो यसले के भन्ने जानेन। त्यो गोलभेडा हाले ल, मैले दुइटै चलाएको त्यस्तो भयो। के गरेर बनाएको केही थाहा छैन। म के गरेर बनाउँदैछु मलाई थाहा छैन। त्यो पनि हुन्छ। फ्राई होस् गरेर अनि सिटी लाउँछु न। फर्स्ट टाइम बनाएको के के हुन्छ के के हुन्छ, मिठो नभए पनि मिठो मानेर खानुपर्छ। चाहिँ चटपटी बनाउँदैछ। मैले भने चाहिँ यस्तो भएको छ अहिले चाहिँ मैले फर्सी र यो के भन्छ मासु फ्राई गर्दैछु। अनि यतापट्टि साइडमा चाहिँ गोलभेडा, अनि यतापट्टि चाहिँ नुन र यो गार्लिक, लसुन नै, जिन्जरलाई त अदुवालाई भन्छ। अब चाहिँ म रेडी भएपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु। अनि अहिलेलाई चाहिँ यति नै। अब के के हुन्छ केही नै थाहा छैन, किनकि बनाउँदैछु फर्स्ट टाइम, कन्फ्युजन के के हाल्ने के नहाल्ने केही नै थाहा छैन, सिक्नु पर्दो रहेछ सबै कुराहरू बिस्तारै। सो गाइज मैले चाहिँ चटपटे खाइसकेको छ, यति मात्र छ हेर्नु।
यही स्टोरीमा हालिदिन्छु नि।
यत्रो खाएपछि चाहिँ याद आयो क्या भिडियो चाहिँ बनाउन बिर्सिछ, सो सरी। बहिनीले बनाइसकेको थियो अनि भोक लागिसकेको थियो, अनि मैले त खाइसक्यो। एकदम मिठो छ चटपटे, तपाईँहरू पनि बनाएर खानु होला। यतापट्टि साइडमा सिटी जाँदैछ, छिस छिस गरेर।
धेरै खानुहुन्न नि, थाहा भएछ नि। आमा, नानीले त टन्नै खाएछ नि।
अब चाहिँ म यो पाकेपछि मात्रै तपाईँलाई देखाउँछु, तपाईँहरू पनि बनाएर खानु होला बेलुकाको खाना। मैले चाहिँ 1:30 बजी बनाएको, अँध्यारो भइसकेको छ। यो पाकेपछि म तपाईँलाई देखाउने छु। गाइस मेरो चाहिँ पाकिसकेको छ बफको मासु, तपाईँलाई देखाउने छु। तपाईँ देख्न सक्नुहुन्छ यस्तो भएको छ मेरो बफको मासु। एन्ड the first time मैले बनाएको सिटी हालेर। अब खै अब कस्तो हुन्छ, हल्का धेरै चिल्लो चाहिँ भएको छ, धेरै बोसो भएछ कि। मलाई अङ्कलले होइन भन्नुभयो, अनि मैले लिएर आइदिएको यस्तो यस्तो छ कि बोसै बोसो मात्र छ कि जहाँ पनि। मलाई नरमाइलो लाग्यो अहिले चाहिँ।
अब जे छ त्यही खानु पर्यो। हल्का धेरै चिल्लो चाहिँ छ, चिल्लो चाहिँ चिल्लो मटन। गाइज मैले चाहिँ बनाइसकेको छ, अब खाना पनि पाकिसकेको छ, सिटी जान बाँकी छ। अनि अब दिदी पनि आउँदै हुनुहुन्छ होला। दिदी अब भर्खर 8 बज्यो, अब 9 बजे आउनुहुन्छ। अब 1 घन्टा बाँकी छ, अब 1 घन्टापछि यसलाई फेरि उमाल्नु पर्ने हुन्छ। अनि अब त्यतिखेर चाहिँ हामी खान्छौँ। हामी दिदी आएपछि चाहिँ दिदी 9 बजीतिर आउनुहुन्छ नि त, त्यसैले गर्दाखेरि चाहिँ 9 बजीतिर हामी खाना खान्छौँ। अनि सो गाइज खाना खाएको चाहिँ म भ्लग हाल्दिनँ किनकि धेरै त्यतिखेर ढिलो भइसकेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ मेरो भ्लग यहीँ एन्ड हुन्छ। मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि फर्स्ट टाइम मैले बफको मासु बनाएको, मलाई थाहा छैन, मेरो लागि चाहिँ फर्स्ट टाइम जस्तो लाग्यो। के के गर्ने कस्तो गर्ने यस्तो कन्फ्युज भइरहेको थियो होइन। अनि के हाल्ने फर्स्ट सुरु के गर्ने भनेर होइन। ट्राई चाहिँ गर्नु पर्दो रहेछ लाइफमा, अनि बनाउनु पनि पर्दो रहेछ, आफूको पछि चाहिन्छ आफूलाई नै। त्यसैले गर्दाखेरि चाहिँ ठिकै छ। अब फर्स्ट टाइम बनाएको जस्तो छ त्यस्तै खानु पऱ्यो। अब सेकेन्ड टाइमदेखि चाहिँ म राम्रोसँग हेरेर राम्रो मासुहरू लिएर आएर बनाउँछु। सेकेन्ड टाइम बनाएँ भने चाहिँ म तपाईँहरूलाई म भ्लग हाल्नेछु। मलाई चाहिँ अस्ति बनाएको चिकन जस्तै पनि खान मन छ, तर म पछि बनाएँ भने चाहिँ म तपाईँहरूलाई हाल्नेछु, बनाएन भने त त्यही नै हो। सो गाइज मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। सबैलाई बाई बाई। नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइबर पनि गरिदिनु होला।